पूर्वप्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व गृहमन्त्री रवी लामिछानेलाई सहकारी ठगी प्रकरणमा क्लिन चिट नदिएको बताएका छन्। चितवनमा बाढीबाट भएको क्षति र नारायणी नदीले काटेको कटान अवलोकन गर्न आज चितवन पुगेका अध्यक्ष दाहालले भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले लामिछानेलाई आरोपित नगरे पनि गोर्खा मिडिया नेटवर्कमा भने केही हुन सक्छ भनेको बताएका हुन्। उनले आफू प्रधानमन्त्री रहँदा सुरक्षा निकाय र सरोकारवालासँग सोद्धा लामिछाने कुनै पनि ठगीमा संलग्न नभएको बताएकाले आफूले सोही अनुरूप बोलेको पनि बताए। अध्यक्ष दाहालले लामिछानेलाई अदालतले नै क्लिन चिट दिन तयार नभएको आफूले सुनेको दावी गरे।
मैले भनेर पक्रिएर नपक्रिने कुरा होइन। अहिले सरकार छ अनि सम्बन्धित निकायहरू छन् र अब सहकारी सम्बन्धी जो कार्यदल बन्यो संसदबाट त्यो बनाउनु पर्छ भन्ने मध्येको म पनि हो, रवी लामिछाने पनि हो है। एउटा कुरा एकदम बुझ्नुपर्छ, रवी लामिछाने नै मेरो बारेमा छानबिन गर्नु कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवी लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन।
अध्यक्ष दाहालले आगामी निर्वाचनमा माओवादीले एक्लै लडेर जित्ने दावी समेत गरे। उनले देश विगत विपदको घडीमा रहेको र जनताको चहराएको घाउमा मलमपट्टि लगाउने समयमा आपसमा टिप्पणी नगर्ने बताए।